मैले देखेको थिएँ यहाँको सामाजिक सञ्जालमा पनि एउटा अभियान छ, जरो किलो अभियान।
हजुर हजुर
यो खासमा के हो, यसको बारेमा खुलाइदिनुहोस् न।
हजुर। जरो किलो महाअभियान चाहिँ 2072 सालबाट सुरु भएको हो। त्यहाँभन्दा अगाडि पनि यसको प्रकल्पहरू, यसका चाहिँ साहित्यहरू, यसका पुस्तक चाहिँ प्रकाशनहरू धेरै भइसकेको थियो। प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी जो चाहिँ काठमाडौँ विश्वविद्यालयको प्रमुख हुनुहुन्छ भाषा तथा सञ्चारको, उहाँ सिद्धान्तकार पनि हुनुहुन्छ। एकजना इन्साइक्लोपेडियामा नाम दर्ता भएको एकजना मात्रै सिद्धान्तकार दक्षिण एसियाको प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी, उहाँको सङ्कल्पमा 2072 सालबाट श्री पञ्चमीको दिन र विशेष गरी यो नवरात्रमा अनुष्ठान गरेरै अब म पूर्ण रूपमा नेपाल आमाको लागि काम गर्छु भनेर उहाँको दम्पति दुईजना निर्मलमणि अधिकारी र उर्मिला खनाल अधिकारी उहाँहरूले शङ्खघोष गरेर पुरा चाहिँ 108 जना बटुकहरूले राखेर चाहिँ वाचन गरेर अनि सुरु गर्नुभएको, शान्ति पाठ गरेर सुरु गर्नुभएको त्यो चाहिँ जरो किलो महाअभियान। त्यसले चाहिँ चारवटा क्षेत्रमा काम गर्छ। एउटा भनेको राज्यतन्त्र। राज्यतन्त्र भन्नाले विभिन्न राजनीतिक दलहरू, वैदेशिक नीति, हाम्रो चाहिँ नागरिकता सम्बन्धी नीति, विभिन्न प्रकारको चाहिँ हाम्रो समाजमा के कस्ता राजनीतिक गतिविधिहरू हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको के कामहरू हुन्छ, यो सबै बारेमा विश्लेषण गर्ने, त्यहाँको बारेमा उजागर गर्ने, हाम्रो मौलिकता कसरी ल्याउन सकिन्छ भन्ने त्यो एउटा भयो। दोस्रो चाहिँ यसले काम गर्छ अर्थनीति। अर्थनीतिमा चाहिँ सहृदयता अर्थतन्त्रका सूत्रहरू भन्ने पनि पुस्तकहरू लगायत छ र त्यस चाहिँ हाम्रो मौलिक अर्थनीति के हो त भन्ने बारेमा यसले व्याख्या गर्छ। अनि तेस्रो भनेको चाहिँ यसले शिक्षा नीति, शिक्षामा चाहिँ हाम्रो मौलिकता हुनुपर्छ भनेर हामी भन्छौँ। के त भन्दा पढ्न सिकाउने, लेख्न सिकाउने, गणितीय माध्यमहरू सिकाउने, विज्ञानका केही कुराहरू सिकाउने, त्यो चाहिँ स्कुल लेभलमा भयो। त्यहाँदेखि अलि माथि गएपछि चाहिँ अनुसन्धानमा आधारित शिक्षा, नवाचारमा आधारित शिक्षा अनि इनोभेसन भन्छ नि मा आधारित शिक्षा र नैतिकतामा आधारित शिक्षा भन्नाले research based education, innovation based education, invention based education र इथिकल भनौँ न, इथिक्स बेस्ड एजुकेसन हुनुपर्छ भनेर हामीले त्यही क्षेत्रमा काम गरिरहेछौँ। त्यसैले चारवटा क्षेत्र छ। चारवटा क्षेत्र एउटा व्यक्तिले त धान्दैन भनेपछि हाम्रा 18 जनाले पिएचडी गरिरहनु भएको छ हाम्रो त्यो महाअभियानको, र अरू पनि धेरै व्यक्तित्वहरू, प्रोफेसरहरू, डाक्टरहरू, शिक्षाविदहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै क्षेत्रमा काम गर्नुहुन्छ र यसको चाहिँ अन्तर्राष्ट्रिय हेर्ने चाहिँ सहृदयता अन्तर्राष्ट्रिय छ, त्यसले काम गर्छ। त्यही भएर म अभियानमा जोडिएको छु।